नमस्ते सबैलाई, आज म साउथ कोरियन मुभी मिस्ट्री र थ्रिलरले भरिएको पर्फेक्ट नम्बर मुभीको एक्सप्लेनेसन लिएर आएकी छु। मुभीमा कसरी एउटा सोझो र लजावटी केटाले के गरी उसले मन पराएको मान्छेको मद्दत कसो गरी गर्छ, उसले के के आइडियाहरू लगाउँछ र यो हामी कहानीमै बुझ्नेछौँ। मुभीको सुरुमा हामी मुख्य पात्र किम नाम गरेको व्यक्तिलाई देख्छौँ। ऊ एकदमै शान्त स्वभावको हुन्छ र खासै कोहीसँग पनि कुरा गर्न रुचाउँदैनन्। किम एक म्याथ जिनियस पनि हुन्छ र युनिभर्सिटीमा पढाउने काम गर्थे। किमलाई एकजना जुन नाम गरेको केटी एकदमै मन पर्थ्यो। उनी किमकै फ्ल्याटको छेउको फ्ल्याटमा आफ्नो भतिजी म्यारीसँग बस्ने गर्थिन्। जुन आफ्नो श्रीमान हस्बेन्डसँग लुकेर त्यस ठाउँमा बस्दै आएकी थिइन् र उनी किन श्रीमानदेखि लुकेर बसेको हुन् भनेर हामीलाई एक्सप्लेनेसन हेर्दै जाँदा थाहा हुनेछ। जुन एउटा रेस्टुरेन्टमा काम गर्ने गर्थिन् र किम सधैँ त्यहाँबाट आफ्नो खाजा लिएर जाने गर्छन्। जुनको एक झलकको लागि मात्र भए नि किम सधैँ काममा जानु अगाडि त्यहाँबाट खाजा किनेर लग्ने गर्छन्। उनीहरूको सधैँ जस्तो त्यही बहानामा भेट हुने गर्थे, तर किमले आफ्नो मनको कुरा जुनलाई भन्न सकिरहेको भने हुँदैनन्। एक दिन जुन कामबाट घर फर्केको बेला म्यारीलाई बिमारी भएर रुममा पल्टिरहेको भेट्छिन्। म्यारीको अवस्था एकदमै नाजुक भएकोले जुनले म्यारीलाई हस्पिटल लग्न खोज्छिन् र त्यति नै बेला पनि किम आफ्नो कामबाट घर फर्किँदै गरेको हुन्छ र उनीहरू दुवैलाई भेट्छन्। म्यारीको अवस्था देखेर किम म्यारीलाई हस्पिटल लग्न जुनलाई हेल्प गर्छन्। म्यारीको त्यस्तो हालत देखेर जुन एकदमै आत्तिन्छिन्। उसलाई एकदमै चिन्ता हुन थाल्छ र यो कुराबाट प्रष्टै बुझिन्छ कि जुन आफ्नो भतिजीको धेरै ख्याल राख्छिन् भनेर। पछि किम म्यारीलाई चाहिने औषधि किनेर उसले औषधि नर्सलाई जिम्मा लगाउँछ र ऊ त्यहाँबाट केही नभनी नै फर्किन्छ। अर्को दिन किम फेरि आफ्नो खाजा लिनलाई जुनको रेस्टुरेन्टमा जान्छ। त्यही बेला जुन किमलाई औषधि किने बापतको पैसा फिर्ता गरिदिन्छन्। त्यसै गरी आफ्नो रेस्टुरेन्टको एउटा नयाँ डिस पनि ट्राई गर्नको लागि दिन्छन्। उनीहरूले कहिले राम्ररी कुरा नगरे पनि त्यो दिन भने जुन किमसँग अलिक कुरा गर्न खोज्छिन्। यो कुरा जुनको काम गर्ने ठाउँको साउनीले देखिरहेको हुन्छन् र जुनलाई जिस्काउँछिन्। उनी भन्छन्, तिमीलाई त किम जस्तो केटा मन पर्दैन भनेको थियौ होइन? तिमीहरू बीच पक्कै केही नै भएको छ, नभइकन तिमी उसँग कुरा गर्न खोज्थ्यौ। तर जुनले साउनीको कुरालाई त्यति खासै ध्यान दिँदिनन्। त्यसपछि हामी बेलुकाको दृश्यलाई देख्छौँ। जुन कपडामा आइरन लगाउँदै हुन्छन् र त्यति नै बेला उनको घरको घन्टी बज्छ। जुनले ढोका खोल्छिन् र ढोका खोल्दा उसको श्रीमान क्याङ हुन्छ। यो देखेर जुन एकदमै आत्तिन्छिन् र छिट्टो छिट्टो ढोका बन्द गर्ने प्रयास गर्छिन्, तर उनको यो प्रयास भने असफल हुन्छ। क्याङ जबरजस्ती भित्र आउँछ र जुनलाई पिट्न थाल्छ। क्याङले जुनलाई पिट्दै, तँलाई के लाग्यो, त मबाट लुक्न सक्छिस्? मलाई केही खबर नगरी बस्न सक्छिस्? म भेटाउँदिन तँलाई भनेको भन्दै भन्छ। त्यही बेला म्यारी पनि स्कुलबाट घर फर्केको हुन्छिन्। म्यारीलाई क्याङबाट बचाउनको लागि जुन म्यारीलाई हत्त नपत्त अर्को रुममा लग्न खोज्छिन्, तर क्याङ भने म्यारीलाई जान दिँदैनन्, बरु म्यारीलाई पनि पिट्न थाल्छन्। यो देखेर जुन क्याङलाई रोक्न खोज्छ, तर उसको प्रयास असफल हुन्छ। क्याङले फेरि जुनलाई सेक्सुअली एब्युज, यौन दुर्व्यवहार गर्न खोज्छ। जुन क्याङलाई रोक्न धेरै प्रयास गर्छिन्, तर क्याङको बललाई उसले जित्न सक्दिनन्। त्यही बेला जुनले एउटा मूर्ति उठाएर क्याङको टाउकोमा हानिदिन्छन्। टाउकोमा जोडले लागेकोले क्याङ भुइँमा लड्छ। क्याङ भुइँमा लडेको मौकाको फाइदा उठाएर जुन र म्यारी दुवैले क्याङलाई समातेर रोक्न खोज्छन्। म्यारीले क्याङको घाँटीमा एउटा तारले बेरिदिन्छन्। त्यो अवस्थामा जुन र म्यारी दुवैले तार यसरी तान्छन् र त्यही कारणले क्याङको त्यही मृत्यु हुन्छ। क्याङको मृत्यु भएको कुरा याद आएपछि दुवैको होस खुल्छ र बिस्तारै दुवैमा डर पलाउँछ। कतै हत्याको केसमा जेल पर्ने हो कि भनेर दुवैजना एकदमै चिन्तामा पर्छन् र त्यति नै बेला ढोकाको घन्टी बज्छ र दुवैजना झन् डराउँछन्। जुन बिस्तारै ढोका खोल्छिन्। ढोका खोलेर हेर्दा अरू कोही नभई किम हुँदो रहेछ। किमले मैले केही हल्ला सुनेको थिएँ, के घरमा सबै ठिक छ भनेर सोध्छ। जुनले ठिक छ भनेर हतार हतार ढोका लगाउँछिन्। त्यसपछि म पुलिसलाई आफ्नो अपराध बारेमा बताउँछु र सरेन्डर गर्छु भनेर पुलिसलाई फोन गर्न खोज्छिन्। त्यही बेला म्यारीले के तपाईँ आफूलाई मात्र पुलिसमा जिम्मा लगाउनुहुन्छ? त्यसो भए म पनि सरेन्डर गर्छु, मैले पनि मारेको हुँ भन्छिन्। जुन म्यारीलाई एकदमै माया गर्थिन्। म्यारी सानै भएकोले यदि ऊ अहिले जेल गइन् भने उसको भविष्य बिग्रिन्छ भन्ने चिन्ताले म्यारीलाई त्यस्तो नगर्न भन्छिन्। किमले फेरि जुनको घरको ढोकाको घन्टी बजाउँछ र जुनले फेरि डराउँदै ढोका खोल्छिन् र किमले जुनलाई मेरो कुरा मजाले सुन, सायद म तिम्रो केही मद्दत गर्न सक्छु, मेरो कुरालाई ध्यान देऊ, सुन अनि चित्त बुझेन भने तिमीले पुलिसलाई कल गर्न सक्छौ भन्छ। किमले जुनको निराशपनबाट र सुनेको हल्लाबाट थाहा पाइसकेको थियो कि केही गडबडी भएको छ भनेर र जुनले किमलाई भित्र आउन दिन्छिन् र किम भित्र पस्छ। किमले क्याङको लासलाई देख्छ र ऊ को हो भनेर सोध्छ। जुनले सबै कुरा बताउँछिन् र मैले क्याङलाई मारेको हो र आफूलाई पुलिसमा सरेन्डर गर्नु लागेको छु भन्छिन्। तर किमले थाहा पाइहाल्छ कि क्याङलाई जुनले मात्र होइन म्यारी र ऊ मिलेर मारेको हो भनेर र किमले तिमीहरू दुई मिलेर मारेको रहेछ है भन्छ। जुनले हतारिँदै मैले मात्र मारेकी हुँ, त्यो समयमा त म्यारी आफ्नो कोठामा थिइन् भनेर बताउँछिन्। किमले क्याङको हातमा टोकेको घाउ छ र घाँटीमा न्याकेको नि दाग छ। एउटा मान्छेले दुईटा कुरा एकैचोटि गर्न सक्दैन। यो कुरा मैले सजिलै थाहा पाएँ भने पुलिसहरूले पनि थाहा पाउन कुनै गाह्रो छैन, तिमीहरू दुइटैले मिलेर मारेको हो भनेर पुलिसले लासलाई हेरेर थाहा पाइहाल्छन् भन्छ। त्यो सुनेपछि जुन म्यारीको लागि एकदमै डराउँछिन्। किमले तिमीहरू ढुकाऊ, म तिमीहरूलाई केही हुन दिन्न भन्छ र बस मलाई एकछिन सोच्ने समय देऊ भन्छ। किमले जुनलाई प्रश्नहरू सोध्न थाल्छ। उसको क्याङसँग भेट्ने योजना थियो कि अचानक ऊ आएको हो भन्छ। जुनले क्याङसँग सम्पर्कमा नभएको धेरै भइसकेको थियो र आज ऊ अचानक आएको हो भन्छन्। त्यसपछि किमले एउटा अचम्मको प्रश्न सोध्छ, के तिमीलाई फिल्म हेर्न मनपर्छ? र त्यसपछि एकैचोटि भोलि बिहानको दृश्यलाई देखाइन्छ। नदीको किनारमा पुलिसहरूले एउटा लासलाई भेटाउँछन्। लासको अवस्था एकदमै नराम्रो भएको हुन्छ। त्यो लासको अनुहार पुरै चिन्न नसकिने गरी बिग्रिएको हुन्छ र औलाको छाप नभेटिने गरी जलाइदिएको हुन्छ। त्यसपछि डिटेक्टिभ लीलाई देखाइन्छ। उसले यो लासको अवस्था हेर्दा यो कुनै नजिकैको मान्छेले गरेको हुनुपर्छ, लासको परिचय नथाहा पाओस् भनेर यसरी मारेको हो भन्छ। डिटेक्टिभ ली आफ्नो पार्टनर डिटेक्टिभ चोइसँग त्यो ठाउँको अनुसन्धान गर्न थाल्छन् र अनुसन्धानकै क्रममा उनीहरूले एउटा होटलको चाबी भेटाउँछन् र त्यसपछि उनीहरू त्यो चाबी लिएर त्यो चाबी जुन होटलको थियो उनीहरू त्यही होटलमा पुग्छन् र त्यहाँ छानबिन गर्दा उनीहरूले क्याङको बारेमा जानकारी पाउँछन् र त्यो उनीहरूले पुलिस स्टेसनमा आएर अरूलाई बताउँछन्। त्यो मरेको व्यक्तिको नाम क्याङ हो भनेर थाहा पाउँछन् र त्यो होटलमा क्याङ 7 तारिक नोभेम्बरदेखि बसेको र 9 तारिकको बेलुका 4 बजेदेखि 11 बजेको समयको बीचमा उसको हत्या भएको हो भन्ने कुरा पनि उनीहरूले पत्ता लगाउँछन्। डिटेक्टिभ ली र चोइले क्याङको लास भेटिएको ठाउँमा एउटा साइकल पनि भेटिएको थियो र त्यो साइकलको जानकारी निकाल्दा क्याङले त्यो साइकल भाडामा लिएर आफ्नो श्रीमती जुनलाई भेट्न गएको कुरा उनीहरूले अफिसरहरूलाई बताउँछन् र यसरी त्यो हत्याको मुख्य शङ्कामा पर्ने व्यक्ति जुन बन्न पुग्छिन्। दुवै डिटेक्टिभ जुनलाई सोधपुछ गर्न जुनको फ्ल्याटमा पुग्छन्। सुरुमा उनीहरूले उसको श्रीमान क्याङको हत्या भएको कुरा बताउँछन्। त्यसपछि क्याङको कुनै आफन्त छ भनेर सोध्छन्। जुनले क्याङको कुनै आफन्त नभएको जवाफ दिन्छन्। लीले अन्तिमचोटि तिम्रो क्याङसँग कहिले भेट भएको थियो भनेर सोध्छ। जुनले क्याङसँग छुटिएपछि म सियोल सहरमा आएँ र त्यहाँपछि उसँग मेरो भेट भएको छैन भन्छन्। 9 तारिक नोभेम्बरको दिन तपाईँले के के गर्नुभयो भनेर सोध्छ। जुनले दिनभरि काममा थिए र बेलुका भतिजी म्यारीसँग मुभी हेर्न गएको कुरा बताउँछिन् र त्यति प्रश्नको जवाफ पाएपछि उनीहरू त्यहाँबाट जान्छन्। त्यही रात किमले जुनलाई फोन गर्छ र पुलिसहरूले तिमीलाई सोधपुछ गरिसकेपछि अब म्यारीलाई सोधपुछ गर्नेछन् भन्छ। त्यसपछि जुन आत्तिन्छिन् र तिमीले क्याङको लासलाई के गरेको थियो र पुलिसहरूले मेरो बारेमा यति छिटो जानकारी पत्ता लगाए भन्छन्। किमले म सबै मिलाउँछु, तिमी मात्र पुलिसको जवाफ नडराइदिनु र होसियार रहनु, तिमीलाई उनीहरूले निगरानी पनि गरिरहेका हुन सक्छन्, त्यसैले हामी बीच शङ्का नहोस् भनेर तिमीले मलाई देख्दा भेट्दा सामान्य छिमेकी जस्तै व्यवहार गर्नु र त्यो मुभीको टिकट तिम्रो पर्सबाट निकालेर पोस्टरसँगै राख्नु र पोस्टरलाई फोल्ड गरेर डस्टबिनमा फ्याँकिदिनु भन्छ। जुनमा पुलिसहरूको शङ्का कम होस् भनेर उनले यो भनेको हुन्छ, किनकि कोही मान्छेले पनि मुभी हेरिसकेपछि मुभीको टिकटलाई सम्हालेर राख्दैनन्। र फोन राख्नु अघि किमले म जहिले तिमीलाई यही समयमा कल गर्नेछु भन्छ। डिटेक्टिभ ली र चोइ क्याङ र जुन पहिले उनीहरू बसेको सहर जान्छन् र त्यहाँ एउटी केटी जसले क्याङ र जुनलाई मजाले चिन्थे उसलाई क्याङ र जुनको बारेमा सोधपुछ गर्न थाल्छन्। उनले क्याङले जुनलाई एकदमै सताउने गर्थ्यो, जुनलाई जहिले पिट्ने गर्थ्यो र म्यारीको भविष्यको लागि जुन र म्यारी उनीहरू क्याङदेखि लुकेर सियोल सहरमा बस्नको लागि गए भन्छन्। फेरि दुवै डिटेक्टिभ जुन भएकोमा पुग्छन् र त्यो दिन मुभी हेर्न गएको टिकट देखाउनु भन्छन्, तर जुनले थाहा नभएझै गरेर त्यो टिकट त छैन, यो पोस्टर मात्र छ भन्छन् र उनीहरूले पोस्टर खोलेर हेर्दा टिकट पोस्टरभित्र भेटाउँछन्। किमले जुनलाई डिटेक्टिभहरू आउँदा दिक्क लागे झैँ नाटक गर्नु भनेको हुन्छ र जुन त्यसै गर्छिन्। त्यहाँबाट फर्किँदै गर्दा चोइले लीलाई तिमी बेकारमै जुनमाथि शङ्का गर्दैछौ भन्छ। लीले मैले यतिकै शङ्का गरेको होइन, जुनसँग क्याङको हत्या गर्ने प्रष्टै उद्देश्य छ, उसले उसको र म्यारीको स्वतन्त्रको लागि पनि उसले मार्दिन सकेको हुन्छन् र पहिलो नम्बरमा शङ्काको घेराउमा त उनी नै पर्छिन् भन्छ र त्यसपछि दुवैजना जुनलाई लुकेर निगरानीमा राख्ने योजना बनाउँछन्। अर्को दिन बेलुका फेरि दुवै डिटेक्टिभ म्यारीसँग सोधपुछ गर्नलाई जुनकोमा आउँछन्। त्यसपछि उनीहरू जुनको छिमेकीहरूसँग पनि सोधपुछ गर्ने भनेर जुनको छिमेकीको ढोका बजाउन थाल्छन् र एउटा घरबाट भने किम निस्कन्छ। किमलाई देखेपछि यहाँ थाहा हुन्छ कि किम र ली त सँगै पहिले पढ्ने स्कुलको साथी हुँदो रहेछन् र एक अर्कालाई भेटेर उनीहरू खुसी पनि हुन्छन् र त्यही खुसियालीमा उनीहरू रेस्टुरेन्टमा जान्छन्। एकछिनको रमाइलोपछि लीले किमलाई तिमीलाई जुन र क्याङको बारेमा केही थाहा छ, क्याङको केसको बारेमा केही थाहा छ भनेर सोध्छ, तर किमले केही थाहा छैन भनेर जवाफ दिन्छ। र किम फर्किँदै गर्दा जुनले उसलाई भेटेर तिमी र डिटेक्टिभ लीको के कुरा भयो भन्छन्। जुनलाई किममाथि शङ्का लाग्छ र के तिमीहरू मिलेको छौ हो भन्छन्। किमले जुनलाई त्यस्तो होइन भन्दै मलाई केही दिएको जस्तो नाटक गर, तिनीहरूले कतैबाट हेरिरहेको होलान् भन्छ र किमले भने झैँ ली र चोइले टाढाबाट उनीहरूलाई हेरिरहेको हुन्छन्। चोइले तपाईँले किमलाई यो बारेमा किन मजाले सोध्नुहुन्न, सोध्नु नि भन्छ। लीले किमलाई म्याथको सल्युसन र प्रब्लम्स बाहेक उसलाई अरू केहीमा मतलब हुँदैन, किम सानैबाट म्याथ विषयलाई एकदमै मन पराउँथ्यो। उसलाई म्याथको फर्मुलाहरूसँग मात्र मतलब छ र उसले आफ्नो पुरै जिन्दगी एउटा थ्योरी प्रमाणित गर्नुमा बिताएको छ र त्यस्तो मान्छेलाई उसको छरछिमेकमा के घटना भइरहेको छ, के चलिरहेको छ भनेर के थाहा भन्छ। किमले जुनलाई सधैँको समयमा नै कल गरेर डिटेक्टिभ मेरो सानोको स्कुलको साथी मात्र हो, तिम्रो हिजोको हरकतले हामी फस्न पनि सक्थ्यौँ, अबबाट त्यस्तो नगर्नु भन्छ। र जुनले पनि किमलाई माफी माग्छिन् र डिटेक्टिभहरू म्यारीलाई सोधपुछ गर्नलाई आएको थियो भनेर बताउँछिन्। र म्यारी किमसँग बोल्न थाल्छिन्। म्यारीले उनीहरूले मलाई क्याङको फोटो देखाएर अस्ति भर्खर भेट भएको थियो भनेर सोधे, तर मैले छैन भने र 9 तारिकको दिन बेलुका आन्टीसँगै म पनि फिल्म हेर्न गएको थिएँ भने भन्छिन्। किमले राम्रो, यसरी नै नडराई जवाफ दिनु भन्छ। डिटेक्टिभ लीले मुभी थिएटरबाट 9 तारिक बेलुकाको सीसीटीभी फुटेज ल्याएर चोइलाई छानबिन गर्नलाई दिन्छ। 9 तारिक बेलुकाको दिन साँच्चीकै नै उनीहरू फिल्म हेर्नलाई गएको थिए कि थिएनन् भनेर सीसीटीभी फुटेजमा उनीहरूलाई देखेर त्यो दिन क्याङको हत्या भएको समयमा उनीहरू फिल्म हेर्न नै गएको कुरा प्रमाणित हुन्छ। चोइले बिना बित्थामा तिमी उनीहरूलाई शङ्का गर्दैछौ भन्छ, तर ली अझै त्यो कुरा मान्न तयार नै थिएन। र यो दृश्यबाट हामीलाई नै आश्चर्य लाग्न सक्छ कि क्याङको हत्या भएको समयमा आखिर उनीहरू मुभी थिएटरमा कसरी पुगे भनेर, र त्यो सब हामी मुभीको अन्त्यमा थाहा पाउनेछौँ। अर्को रात जुनले रुँदै किमलाई डिटेक्टिभहरूले उसलाई झुट पत्ता लगाउने जाँच यानि लाई डिटेक्टर टेस्टको लागि बोलाएको छन् र अब म्यारी पनि पक्राउमा पर्छिन् होला भन्छिन्। तर किमले नआत्यौ, अहिलेसम्म जे जे भनिरहेको छौ त्यसरी नै त्यहाँ पनि जवाफ देऊ, तिम्रो लागि भोलि अन्तिम गाह्रो हुनेछ, त्यसपछि सबै ठिक हुनेछ भनेर सम्झाउँछ। अर्को दिन झुट पत्ता लगाउने जाँचको बेला जुनलाई जे जे प्रश्न गरिन्छ उसले त्यसको जवाफ राम्ररी नै दिन्छिन् र त्यस पछाडि अन्तिम प्रश्न, तिमी 9 तारिक नोभेम्बरको बेलुका फिल्म हेरिसकेर के तिम्रो भेट राति क्याङसँग भएको थियो भनेर सोध्छ। जुनले आफूले पुरै फिल्म हेरेको तर क्याङलाई भने नभेटेको कुरा बताउँछिन्। आश्चर्यको कुरा, झुट पत्ता लगाउने मेसिनले जुनले साँचो कुरा बताएको देखाउँछ र यसरी जुनले सबै साँचो कुरा बताएको र त्यो दिन क्याङलाई नभेटेको भन्ने कुरा प्रमाणित हुन्छ र जुन निर्दोष हुन् भन्ने कुरा पनि पुष्टि हुन्छ। र अब जुन निर्दोष छिन् भन्ने कुरा अफिसरहरूले पत्ता लगाउँछन् र उनीहरूले जुनलाई जान दिन्छन्। उता झुट पत्ता लगाउने टेस्टको कुराकानी अर्को रुमबाट डिटेक्टिभ लीले पनि सुनिरहेको हुन्छ र आफूले शङ्का गरे अनुसारको नतिजा नआउँदा ऊ धेरै नै रिसाउँछ र जाँच रुममा आएर जुनले कहाँ यसरी नै जान दिन मिल्छ र एउटा महत्त्वपूर्ण प्रश्न त सोध्नै बाँकी छ भनेर जुनलाई सिधै के तिमीले क्याङलाई मारेकी हौ भनेर सोध्छ। अब जुन नर्भस हुन्छिन् र उनले होइन भन्छिन्, तर मेसिनले त्यो कुरा झुट देखाउँछ। तर त्यही बेला जाँच लिइरहेको अफिसरले लीलाई गाली गर्छ र यो टेस्टको जिम्मेवारी मेरो हो, तिमीले प्रश्न सोधेको तरिका ठिक थिएन, त्यसैले यो प्रश्न स्वीकार्न मिल्दैन भन्छ र यसरी जुनले पुलिसबाट पनि छुटकारा पाउँछिन्। तर अब अर्को प्रश्न उठ्छ कि जुनले झुट पत्ता लगाउने मेसिनलाई समेत 9 तारिकको विषयमा कसरी धोका दिन् भनेर, यो पनि हामी थाहा पाउनेछौँ। अर्को दिन किम जुनकोमा सधैँ खाजा लिनलाई जान्छ र जुनले खाजासहित उसलाई एउटा स्कार्फ पनि दिन्छिन् र त्यो स्कार्फ जब किमले खोल्छ त्यहाँभित्र एउटा धन्यवाद लेखेको नोट हुन्छ र त्यो देखेर किम एकदमै खुसी हुन्छ। भरे जुन काम गर्ने ठाउँमा एउटा स्याम नाम गरेको केटा आउँछ। ऊ जुनसँग बोल्न थाल्छ। उनीहरू एकअर्कालाई मजाले चिने झैँ बोलिरहेको हुन्छन् र त्यसपछि स्यामले जुनलाई गाडीमा जुनको घरसम्म जुनलाई पुर्याइदिन्छ र त्यो किमले देखिरहेको हुन्छ। त्यो देखेर किमलाई अलिक नराम्रो लाग्छ र जुन र स्यामलाई डिटेक्टिभ चोइ र लीले पनि हेरिरहेको हुन्छन्। यो मान्छे को हो, अहिलेसम्म कहाँ थियो भनेर सोध्छन्। किमले जुनलाई कल गरेर तिमीलाई घर छोडिदिने केटा को हो भनेर सोध्छ। जुनले ऊ मेरो पुरानो मिल्ने साथी हो र उसले मलाई पहिले धेरैचोटि मद्दत गरेको थियो, त्यही कारण उसलाई घर आउन दिएको हो भन्छिन्। किमले त्यति सुन्न साथ फोन राख्छ। उसलाई कता कता नराम्रो लागिरहेको हुन्छ र त्यही कारण उसलाई चित्त पनि दुख्छ। किमले एउटा ठाउँमा लीलाई भेट्छ र त्यो रात ली किमकै घरमा बस्छ र रातभरि आफ्नो स्कुलको पुरानो यादहरू ताजा गर्छन् र बिहान ली किमभन्दा अलिक चाँडो उठ्छ र उसले यताउति हेर्दा उसको आँखा एउटा पर्फेक्ट नम्बर भन्ने बुकमा पुग्छ। त्यो खोलेर हेर्दा उसले एउटा धन्यवाद लेखेको नोट भेटाउँछ, तर त्यो धन्यवाद जुनले लेखेको हो भन्ने कुरा उसलाई थाहा हुँदैन। त्यसपछि उनीहरू खाजा खानलाई जुनको रेस्टुरेन्टमा जान्छन् र त्यहाँ लीलाई एउटा कल आउँछ र उसले नोट लेख्नुपर्ने भएकोले लीले जुनलाई एउटा पेपर माग्छ र जुनले त्यो पेपर दिन्छिन्। त्यो पेपर सेम नै किमको बुकमा भएको जस्तै हुन्छ र त्यो धन्यवाद जुनले नै लेखेको हुन् भनेर थाहा पाउँछ र फेरि उसको मनमा प्रश्नहरू उठ्न थाल्छ। त्यही दिन बेलुका जुन र स्याम एउटा रेस्टुरेन्टमा कुराकानी गरिरहेको दृश्यलाई देखाइन्छ। टाढाबाट नै उनीहरूलाई किम र चोइले देखिरहेको हुन्छन्। किमले लुकेर उनीहरूको फोटो खिच्छ र मनमा नै ऊ जुनदेखि रिसाइरहेको हुन्छ र जुनले कसरी मैले गरेको मद्दत बिर्सन सक्छिन्, अब म के के गर्छु हेर्दै जाऊ भन्छ र रिसमा उसले जुनले दिएको स्कार्फ र नोट पनि जलाइदिन्छ। उसलाई जुन र स्याम बीच केही चक्कर छ भन्ने लागेको हुन्छ। अब फेरि चोइ र लीलाई लास भेटाएको ठाउँ नदी किनारमा देख्छौँ। लीले चोइलाई एउटा कुरा, क्याङको बारेमा हामीले जे कुरा पनि खोज तलास गर्यौँ त्यो सब सायद हत्याराको चाल हो, जस्तो कि लासको छेउमा साइकल छोडिदिनु, चाबी छोडिदिनु, लासको औँलालाई जलाइदिनु। सायद जुनले क्याङलाई मारिसकेपछि उनी फिल्म हेर्न गएको होला भन्छ। चोइले कसरी त्यस्तो हुन सक्छ, त्यति छिटो मारेर फ्यालेर उनी कसरी फिल्म हेर्नलाई जान सक्छिन् होला, न उसँग त गाडी नै छ भन्छ। लीले जुनलाई मद्दत गर्ने कोही न कोही त छ भन्छ र उनीहरू सिधै स्यामलाई भेट्नलाई जान्छन्। लीले सिधै के तिमीलाई क्याङको हत्या गरेको हो भनेर सोध्छ। स्यामले हो म जुनलाई मन पराउँछु, तर यसको मतलब यो होइन कि म क्याङको हत्या गर्न सक्छु भन्छ। त्यसपछि लीले चोइलाई जुनलाई मद्दत गर्ने केटा यो होइन, सायद अरू नै हो जसलाई हामी मजाले चिन्छौँ भनेर ली किमलाई भेट्नलाई जान्छ र तिमी छुट्टी लिने खालको मान्छे होइनौ, तर तिमीले युनिभर्सिटीबाट 9 र 10 तारिक नोभेम्बरको दिन किन छुट्टी लिएको थियौ, के तिमीले क्याङलाई मारेको हो भनेर सोध्छ। लीलाई किममाथि शङ्का हुन थालेको थियो, तर यो कुराको किमले केही जवाफ दिँदैन। र यता ली र चोइलाई देखाइन्छ। उनीहरूले त्यो क्याङको लासको प्यान्टलाई हेरिरहेको हुन्छन्। त्यो प्यान्ट क्याङको हाइट र साइजभन्दा अलिक ठुलो थियो र चोइले यो हत्यारा कोही साइको हुनुपर्छ, त्यत्रो ठुलो नदीमा लासलाई यतिकै छोडिदिएको थियो, म भएको भए लासलाई ढुङ्गासँग बाँधेर फ्यालिदिन्थेँ, त्यो लास कसैले नभेटोस् भनेर भन्छ। लीले सायद हत्याराले लासलाई भेटोस् भन्ने चाहन्थ्यो र हामीले त्यो घटनास्थलमा अनुसन्धान गरोस् भन्ने चाहन्थ्यो, हामी त्यो हत्याराको जालमा दिनदिनै फस्दै जाँदैछौँ भन्छ। अर्को दिन स्याम जुन भएकोमा आउँछ र उनीहरूको फोटो देखाएर यो फोटो कसैले पठाएको थियो मलाई, जुनबाट टाढै बस भनेर धम्की आयो भन्छ। त्यो फोटो देख्न साथ जुनले थाहा पाइहाल्छिन् कि कसको काम हो भनेर र उनी किम भएकोमा जान्छिन् र तिमीले स्यामलाई यो फोटो पठाएको हो सोध्छिन्, तर किम केही बोल्दैन। जुनले फेरि सोद्धा पनि किमले जवाफ नदिएकोले उसले आफ्नो सबै कपडा खोल्छिन् र तिमीले चाहेको यही होइन, तिमीलाई जे गर्न मन लाग्छ गर भन्छिन्। जुनले रुँदै पहिले क्याङले मलाई शान्तिले बस्न दिँदैन थियो र अहिले तिमी भन्छिन्। किमले जुनलाई घर जाऊ सबै ठिक हुन्छ भन्छ। अर्को दिन हामी किमलाई पुलिस स्टेसनमा देख्छौँ। किम पुलिसमा आफूलाई सरेन्डर गर्न आएको हुन्छ। किमले मैले क्याङलाई मारेको हो, उसले जुनलाई दुःख दिएको कारण त्यस्तो गरेको हो भन्छ र रिसाएझै गरेर जुन अर्कै केटासँग लागेको रहेछ, खासमा त मैले उसलाई मारिदिनु पर्ने हो भन्छ। उसको कुरा सुन्दा उसले जुनलाई असाध्यै मन पराएको कुरा पुष्टि गर्न खोजिरहेको देखिन्छ। पुलिसहरू किमको कोठामा छानबिन गर्नलाई जान्छन् र उनीहरूले जुनको फोटोहरू देखेपछि किम साँच्चीकै नै जुनको लागि पागल भएको प्रमाणित हुन्छ। किमले आफूलाई सरेन्डर गरेको थाहा पाएर ली किम भएकोमा रिसाउँदै आउँछ र उसले मैले बुझिसकेँ तिमी जुनलाई धेरै नै माया गर्छौ र उसलाई बचाउनको लागि सबै आरोप आफूमा स्वीकार्दैछौ, एउटा केटीको लागि आफ्नो जीवन बर्बाद नगर भनेर बिन्ती गर्छ। तर किमले उसको कुरा सुन्दैन र उल्टै लीलाई एउटा अन्तिम मद्दत गर्नु भन्छ, एउटा चिठी जुन भएकोमा पुर्याइदेऊ भनेर बिन्ती गर्छ र ली जुनलाई त्यो चिठी दिनलाई जान्छ र यहाँ सबै कुरा थाहा पाइन्छ। जुनले लीलाई सबै सत्य कुरा बताउन थाल्छिन्। खासमा जुन र म्यारीले क्याङको हत्या 9 तारिक नभएर 8 तारिक गरेको हुँदो रहेछन्। त्यसैले गर्दा उनीहरू 9 तारिकको दिन त्यही समयमा मुभी हेर्नलाई जान सके र सीसीटीभी क्यामेरामा पनि उनीहरूलाई ठिक समयमा नै देखाइएको थियो र झुट पत्ता लगाउने जाँच मेसिनको बेला प्रश्न 9 तारिकको सोधिएकोले सबै जवाफ उसको सही आएको थियो। र यहाँ प्रश्न उठ्न सक्छ कि पोस्टमार्टम रिपोर्टमा क्याङको मृत्युको तारिक किन 9 तारिक आएको थियो भनेर। खासमा हत्या एकजनाको नभई दुईजनाको भएको हुँदो रहेछ। एउटा 8 तारिक क्याङको र अर्को 9 तारिक किमले एउटा गरिब केटालाई मारेको हुँदो रहेछ र पुलिसहरूले नदी किनारमा क्याङको नभई त्यो गरिब केटाको लास भेटाएको हुँदो रहेछ र त्यो केटाको अनुहार र हात क्याङले पुरै नचिनिने गरी जलाइदिएको हुन्छ र त्यो अनुहार चिनिन गाह्रो थियो, त्यसैले उसले क्याङको सामानहरूलाई लासको वरिपरि छोडिदिएको हुन्छ। क्याङको लासलाई चाहिँ किमले डिटेक्टिभ चोइले भने झैँ ढुङ्गामा बाँधेर किनारमा डुबाइदिएको हुन्छ ताकि क्याङको लास कसैले नभेटोस्। र जुन होटेलमा क्याङ बसेको भनेर छानबिनमा पत्ता लागेको थियो, खासमा किमले कोही गरिब मान्छेलाई क्याङ भएर त्यो होटेलमा बस्न लगाएको हुँदो रहेछ र त्यो गरिब केटा त्यो होटेलमा बसेर आएपछि उसलाई जुनले क्याङलाई मारे झैँ गरी मारिदिएको हुँदो रहेछ। र यसरी किमले सबै उसको योजना अनुसार पर्फेक्टली गरेको थियो। लीले तिमी त किमको गर्लफ्रेन्ड पनि होइनौ न बुढी नै हौ, उसको तिमी कोही पनि होइनौ, एउटा केटीको लागि कसरी कसैले त्यत्रो आरोप आफ्नो टाउकोमा लिन सक्छ भन्छ। र त्यो सुनेर जुन रुन थाल्छिन् र कोही मान्छेले कसैलाई यति माया कसरी गर्न सक्छ र भन्छिन् र उसले किमले दिएको लेटर खोल्छिन्। लेटरमा किमले मैले मेरो जीवनमा म्याथलाई ठुलो प्राथमिकता दिएको थिएँ, म्याथमा म यति धेरै डुबिसकेको थिएँ कि मैले एउटा म्याथको फर्मुला सल्भ गर्न नसक्दा सुसाइड गर्न लागेको थिएँ। सुसाइड गर्नै लाग्दा मैले तिमीलाई देखेँ, तिमीलाई देखेपछि मेरो दिमागबाट आत्महत्या गर्ने सोच नै हरायो र मैले त्यो दिन थाहा पाएँ कि संसारमा म्याथभन्दा पनि केही राम्रो छ भनेर र त्यो तिमी हौ। तिमीलाई देखेर जीवन जिउने एउटा आशा पाएँ, तर सायद श्याम नै तिम्रो लागि ठिक केटा हो। मैले रिसमा जे गरेँ त्यसको लागि माफी माग्छु र तिमी खुसी हुनु, यदि खुसीले बाँचेनौ भने मेरो यत्रो मेहनत खेरो जान्छ। चिठी पढिसकेपछि जुनलाई त्यो दिन किमको लागि गलत सोचेकोले उसलाई पछुतो लाग्छ र उनी किमलाई भेट्न पुलिस स्टेसन जान्छिन्, तर लीले किम बस चढिसकेको छ भनेर भन्छ र जुनले किम बस चढेको ढोका ढकढक्याउँदै किमलाई त्यो दिनको लागि माफी माग्छिन् र रुँदै।
किम, तिमीले किन मेरो लागि यो सब थोक गर्यौ भन्छन्। तर किमले त्यो बेला जुनलाई हेर्न सक्दैन थियो, किनभने ऊ पनि एकदमै रोइरहेको हुन्छ र अब दुईजनै सधैँको लागि एकअर्काबाट टाढा भइसकेको थिए र त्यो अवस्थामा उनीहरू रुन मात्र सक्थे। किमलाई जीवनभरको लागि जेल हालिने कुरा तोकिएको थियो। जुनप्रति किमको माया साँचो थियो र उसले जुनले दिएको धन्यवाद लेखेको नोट जलाएको हुँदैन रहेछ र जुनको चिनो भनेर उसले त्यो आफ्नो साथ लग्छ र दुईजनाकै बिछोडसँगै यो कहानीको अन्त्य हुन्छ। तपाईहरूलाई मुभीको एक्सप्लेनेसन राम्रो लागेमा प्लिज मेरो यात्रा च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला।